कक्षा 7 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई है, आज हामी कक्षा 7 को नेपाली कक्षामा आज हामी नेपाली कक्षामा समावेश भएका छौँ। अनि आज हामी कक्षा 7 को हो नेपाल कविता हामी वाचन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू सबैजनाले है आफ्नो पाठ्य पुस्तक पल्टाउनुहोस् त, सबैजनाले आफ्नो पाठ्य पुस्तक पल्टाउनुहोस् र नेपाल कविता पाठ 1 मा नेपाल कविता रहेको छ। आहा भाइ बहिनीहरू है, हामीलाई थाहा छ नेपाल है, हामी नेपाली हौँ है। आज हामी हाम्रो देश नेपाल कस्तो छ त भनेर हामी पढ्नेछौँ। र यस्तो आफ्नो देशको परिवेशलाई हिमाल पहाड र तराई मिली बनेको सुन्दर शान्त देशलाई निहालेर अवलोकन गरेर हो रचना गर्ने रचनाकार लेखक को हुन् त भन्नुहोस् त भाइ बहिनीहरू? हो, स्याबास, यस्तो राम्रो सुन्दर हो कविता रचनाकार रामप्रसाद लम्साल हुन् है, रामप्रसाद लम्साल हुन्। उहाँले लेख्नुभएका हो रामप्रसाद लम्साल नेपाल आमाले जन्माउनुभएका अनेकौं महान प्रतिभाशाली व्यक्तिहरूमध्ये है रामप्रसाद लम्साल पनि एक हुन् है भाइ बहिनीहरू। अनि उहाँले लेख्नुभएका अनेकौं अनेकौं कविताहरूमध्ये यो नेपाल एक महत्त्वपूर्ण कविता हो। यस कवितामा भाइ बहिनीहरू सबैजनाले आफ्नो पाठ्य पुस्तक पल्टाउनुहोस् त। यस कवितामा हो हाम्रो राष्ट्रिय झन्डा हेर्नु त, यसमा हेर्नु तपाईँहरूले हेर्न सक्नुहुन्छ हो राष्ट्रिय झन्डा छ है, चाँदी टल्के झैँ टल्कने हिमाल हो मुस्कुराइरहेको छ है। त्यसमाथि पनि झरना हेर्नुहोस् त, अनि झरना ऊ हाम्रो जुन चाहिँ दसौँ ढुङ्गासँग लडीबुडी खेल्दै आएको मूलको चिसो पानी हो। साँच्ची नै यहाँ चाहिँ हाम्रो देश नेपाल साँच्ची नै सुन्दर छ, रमाइलो छ। हामीले हाम्रो देश यस्तो देशमा जन्मनु पाउँदा हामी आफैले आफैलाई धेरै भाग्यमानी ठान्नुपर्छ है भाइ बहिनीहरू। अब हामी नेपाल हो, हाम्रो देश नेपाल, हामी यहाँ नेपाली हौँ र हाम्रो देशको नाम नेपाल हो। अब यसमा नेपालको परिवेशलाई समेटेर लेख्नुभएको नेपाल कवितामा चाहिँ अब म तपाईँहरूलाई सर्वप्रथम कविता वाचन गर्नको लागि हो लयबोधको अति नै आवश्यक रहेको छ है। कसरी लय राख्ने, कुन ठाउँमा गएर विश्राम गर्ने भन्ने सन्दर्भमा म तपाईँहरूलाई सिकाउने छु है। अनि त्यसपछि अब म यसमा लय राख्छु है। तपाईँहरूले विश्राम लिनुपर्ने ठाउँमा विश्राम लिनुहोस्, रोकिनुहोस्, म सँगसँगै हो कविता वाचन गर्न सिक्नुहोस् है त भाइ बहिनीहरू। हो ल हुन्छ, अब म वाचन गर्नेछु, तपाईँहरू पनि म सँगसँगै वाचन गर्नुहोस् है, ध्यान दिनुहोस् है त। ल, यो विश्वको नै मुकुटमणि हिमाल माथमा, सूर्य र चन्द्र फरफर पारी गौरव गाथामा। ल भन्नुहोस् है, कलाले भरी सुन्दर सृष्टि, रोकिनुहोस् त, नेपाल रच्दछ, डाँफे र मुजुर मुनालसँगै गीतमा रम्दछ, झर्दछ झरना मोती झैँ यहाँ कस्तुरी डुल्दछ, सल्ला र साल मला आँप छहारी बन्दछ। भन्नुहोस् है सँगसँगै, हरियो वन कोइली साथ नेपाल बोल्दछ, सन्तति वीर गरेर सृष्टि संसार हाँक्दछ। तराई मधेस हिमाल पहाड बस्ती र चौतारी, सुरम्य प्राप्त स्वर्णिम सन्ध्या पाखा र पनेरी। लालीमा सँगै फुलेर जब यो देश हाँस्दछ, पूर्व र पश्चिम उत्तर दक्षिण समृद्ध बन्दछ। सबैको साझा बगैँचाभित्र, रोकिनुहोस् है, भन्नुहोस् है, सबैजनाले भन्नुहोस् है। फलफुल रसिलो झुलेको बाला भरिलो फाँट माटो छ मलिलो। शान्तिको गाना गाउँदै अघि नेपाल बढ्दछ। यो विश्वभरि सन्देश दिव्य सञ्चार गर्दछ। यो विश्वभरि सन्देश दिव्य सञ्चार गर्दछ। हो, साँच्चै भाइ बहिनीहरू, नेपाल सानो भए पनि हो सुन्दर शान्त छ है। यहाँ चाहिँ हिमाल पहाड तराई मिली बनेको हाम्रो देश नेपाल हो, हाम्रो मुटुको धड्कन हो, आँखाको नानी हो। हेर्नुहोस् त, त्यसै कारणले गर्दा हाम्रो पुर्खाहरूले जोगाइराख्नु भएको, बचाइराख्नु भएको देशलाई अब हामीले तपाईँ हामी भएर हो, तपाईँ हामी भएर अब हामीले अगाडि बढाउनुपर्छ। अब म तपाईँहरूलाई यसको म वर्णन गर्नेछु है। अब हेर्नुहोस् त, पहिलो श्लोकमा भनिएको छ, यहाँ हेर्नुहोस् है, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है। यो विश्वको मुनै मुकुटमणि हिमाल माथमा हो, सूर्य र चन्द्र फरफर पारी गौरव गाथमा। यो विश्वकै मुकुट हो, मुकुट बनेको छ हाम्रो सगरमाथा हिमाल, विश्वको सर्वोच्च शिखर सगरमाथा हिमाल हो भाइ बहिनीहरू है। चाँदी टल्के झैँ टल्किरहेको छ, हाम्रो देश नेपाललाई सुशोभित बनाएको छ हाम्रो हिमालले। साँच्चै सौन्दर्यको प्रतीक हो, सुन्दरताको प्रतीक हो हाम्रो देश नेपालको हिमाल है। अनि त्यसमा है सूर्य र चन्द्र फरफराएको छ, हाम्रो देश नेपालले गौरव बढाएको छ। हाम्रो हिमालले चाहिँ हाम्रो देशको गौरव बढाएको छ, इज्जत मान सम्मान बढाएको छ है। भनेको छ, कलाले भरी सुन्दर सृष्टि नेपाल रच्दछ, डाँफे र मुजुर मुनालसँगै गीतमा रम्दछ। साँच्चै विभिन्न कला संस्कृतिले भरिपूर्ण भएको हाम्रो देश नेपाल हो। नेपाल साँच्चै नै नेपाल एउटा कला संस्कृतिले भरिपूर्ण भएको देश हो। यहाँ चाहिँ डाँफे र मुजुर मुनालसँगै हो, अब डाँफे मुजुर मुनालहरू चाहिँ यहाँ चाहिँ गीतमा चाहिँ रम्दछ है। उनीहरूले पनि आफ्नै भाकामा हो, कोइलीको आफ्नै आवाज छ भाइ बहिनीहरू है, आफ्नै भाकामा आफ्नै आवाजमा चाहिँ उनीहरू रम्ने गर्दछ, मग्न हुने गर्दछ, खुसी हुने गर्दछ है, नाच्ने गर्दछ है। पहिलो श्लोक सकियो भाइ बहिनीहरू। अब हामी दोस्रो श्लोकमा जानेछौँ। झर्दछ झरना मोती झैँ यहाँ, हेर्नुहोस् त है, कस्तुरी डुल्दछ, सल्ला र साल मलाप छहारी बन्दछ। हो, साँच्चै भाइ बहिनीहरू, झरनाहरू मोती जस्तै, मोतीको दाना जस्तै झर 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 तपाईँहरू सबैले देख्न सक्नुहुन्छ। हाम्रो देशको प्राकृतिक सम्पदाको एउटा सम्पत्ति हो यो है। झर झर झरनाहरू चाहिँ झरिरहेको छ, मोतीको दाना जस्तै झर झरिरहेको दृश्य हामी देख्न सक्छौँ है। यहाँ चाहिँ अनि कस्तुरीहरू डुलिरहेको हो, खोजिरहेको, रमाइरहेको, नाचिरहेको कस्तुरीहरू है डुलेको हामी देख्छौँ हाम्रो देश नेपालमा। अनि विभिन्न प्रकारका साल, सल्ला हो, अमला, आँपका वृक्षहरू, रुखहरूले चाहिँ हो शीतल दिइरहेको छ, शीतलता प्रदान गरिरहेको छ। त्यो शीतल हावा हो ले गर्दाखेरि हामी चाहिँ स्वस्थ हुन्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, हरियो वन कोइली साथ नेपाल बल्दछ, सन्तति वीर गरेर सृष्टि संसार हाँक्दछ। हो भाइ बहिनीहरू, हरियो वन कोइली साथ नेपाल बल्दछ। कोइलीको मिठो आवाज, कुहू कुहू आवाजले गर्दाखेरि हो हामी एकदम मग्न हुन्छौँ है, हामी एकदम खुसी हुन्छौँ। कोइलीको आवाज कसलाई चाहिँ मन पर्दैन होला र? तपाईँहरूले सुन्नु भएको छ त भाइ बहिनीहरू कोइलीको आवाज? हो, कोइली वन वनमा चाहिँ रमाइरहेको हुन्छ, गीत गाइरहेको हुन्छ, हामी सबैले सुन्ने गरेका छौँ है। हो, अनि बस हरियो वनमा चाहिँ त्यो हाँगा हाँगा चार्दै है, कोइली चाहिँ रुखको हाँगा हाँगा चार्दै कुहू कुहू गर्दै है, गीत गाउँदै रमाहट गर्दै एकदम रमाइलोसँग जीवन बिताइरहेको हुन्छ कोइलीले है। हामी सबैजनालाई कोइलीको आवाज एकदम मनपर्छ है भाइ बहिनीहरू। अनि सन्तति वीर गरेर सृष्टि संसार हामीले हेर्नुहोस् त, अनि सन्तानहरू हो हाम्रो वीर पुर्खाहरूदेखि नै चलिआएको हैन, सन्तानहरू चाहिँ उत्पादन गरेर वीर पुरुषहरू जन्माएर नेपालमा सृष्टि गरेर हो संसार हाँक्दछन्, देश विकासमा अग्रसर भएर अगाडि बढ्नेछन् है। सबैजना नेपालीहरूले हो अब आफ्नो देश नेपाललाई बचाउँदै वीर पुर्खाहरूलाई पुरुषहरूलाई जन्म दिँदै सृष्टि गर्दै हो चाहिँ यसमा चाहिँ नेपाल संसार हाँक्ने गर्दछन् भनेर दोस्रो श्लोकले बताएको छ भाइ बहिनीहरू। बुझ्नु भएको छ त? हो, ल नबुझ्ने भने भन्नुहोस् है, कुन बुझेन भन्नुपर्छ है तपाईँहरूले। ल सुन्नुहोस् त, अब हामी तेस्रो श्लोकमा जानेछौँ, वाचन गर्नेछौँ हो। तराई मधेस हिमाल पहाड बस्ती र चौतारी, सुरम्य प्राप्त स्वर्णिम सन्ध्या पाखा र पनेरी। हो भाइ बहिनीहरू, त हाम्रो देश नेपाल हिमाल पहाड र तराई मिली बनेको सुन्दर देश हो है। यहाँ चाहिँ विभिन्न बस्तीहरू हो आफ्नै रीतिरिवाज परम्परा अनि आफ्नै ठाउँमा चाहिँ बसोबास गर्दछन् है। विभिन्न ठाउँमा चौतारीहरू, शीतल दिने चौतारीहरू हो, त्यहाँ चाहिँ चौताराहरू बनाएर बर पिपलको वृक्ष रुखहरू चाहिँ रोपेर हैन चौतारा बनाएर बस्ने, शीतल खाएर आनन्द लिएर बस्नु भएको देख्नु भएको छ तपाईँहरूले? हो, देख्नु भएको छ है। त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ हेर्नुहोस् त पाखा पनेरीहरू है यहाँ चाहिँ धेरै छन्, चौताराहरू धेरै छन्। अनि त्यो चौतारामा चाहिँ शीतल बस्न मानिसहरू रुचाउने गर्दछन्, आनन्द लिने गर्दछन् है भाइ बहिनीहरू। लालीमा सँगै फुलेर जब यो देश हाँस्दछ, पूर्व र पश्चिम उत्तर दक्षिण समृद्ध बन्दैछ। हो भाइ बहिनीहरू, बिहानको लालीसँगै यो देश हो अनि अगाडि बढिरहेको छ, हाँसिरहेको छ है। अनि त्यसपछि पूर्व पश्चिम र उत्तर दक्षिण हो सबै ठाउँमा, पूर्व पश्चिम र उत्तर दक्षिण सबै ठाउँमा चाहिँ समृद्ध बनेको, धनी बनेको छ है। प्राकृतिक सम्पदाले धनी देश त्यसै त हैन। यहाँ चाहिँ विभिन्न प्रकारका मानिसहरू बसोबास गर्छन्, विभिन्न प्रकारका रीतिरिवाजहरू मनाउने गर्दछन् मानिसहरूले है भाइ बहिनीहरू। अनि त्यस्तै चराचुरुङ्गीहरूको मिठो आवाज, विभिन्न झरनाहरू, मोतीको दाना जस्तै झरिरहेका झरनाहरू, चाँदी टल्के झैँ टल्किने हिमाल हाम्रो मुकुट शिर बनेको छ भाइ बहिनीहरू। साँच्ची नै हामी गौरव छौँ, हामी नेपालीहरूमा गर्व गर्नुपर्दछ है। यसमा समृद्ध बनेको छ, धनी बनेको छ हाम्रो देश नेपाल है। सुन्दर छ, शान्त छ, आनन्द छ है भनेर चाहिँ तेस्रो श्लोकले भनिएको छ भाइ बहिनीहरू। अब हामी चौथो श्लोक वाचन गर्नेछौँ है त। सबैको साझा बगैँचाभित्र फलफुल रसिलो, झुलेको बाला भरिलो फाट माटो छ मलिलो। हो साँच्चै भाइ बहिनीहरू, सबैको साझा बगैँचा हो, एउटा फुलबारी हो बगैँचा है। हामी के अरे अनि त्यसमाथि फलफुल रसिलो हो, बगैँचाहरूमा लटरम्मै फलफुलहरू फुलिरहेको हैन, त्यसै कारणले गर्दा बगैँचाहरू भएको अनि झुलेको बाला हेर्नुहोस् त। अनि त्यसपछि तराईलाई अन्नको भण्डार पनि भनिन्छ भाइ बहिनीहरू। त्यहाँ चाहिँ एकदम राम्रो हो सँग चाहिँ बालाहरू झुलिरहेको हो, भरिलो फाँटै हैन, कति रमाइलो आनन्द, फाँटैभरि त्यो धानको बालाहरू झुलेको देख्दा, त्यो दृश्य देख्दा आहा, स्वर्ग नै यही हो कि जस्तो हामीलाई लागिरहन्छ है। हामीलाई लाग्छ हाम्रो देश नेपाल त स्वर्गै हो कि क्या हो है। अब कता अब फाँटैभरि भरिलोसँग चाहिँ झुलिरहेको धानको बालाहरू देख्दा है, अनि रसिलो फलफुलहरू देख्दा है, अनि माटो मलिलो मलिलो माटोमा त धानहरू चाहिँ अन्नबालीहरू चाहिँ उत्पादन हुन्छ होइन र भाइ बहिनीहरू हो। अनि त्यसै कारणले गर्दा त्यो मलिलो माटोमा हो बालाहरू झुलेको देख्दा फाँटैभरि हैन झुलेर चाहिँ पहेँलै भएर धानको बाला झुलेको देख्दा हामीलाई साँच्चै नै कस्तो आनन्द लाग्छ भाइ बहिनीहरू। तपाईँहरूलाई आनन्द लाग्छ कि लाग्दैन भन्नुहोस् त? हो है, हामी सबैलाई लाग्छ, सबैलाई मनपर्छ है भाइ बहिनीहरू। अब शान्तिको गाना गाउँदै अघि नेपाल बढ्दछ, यो विश्वभरि सन्देश दिव्य सञ्चार गर्दछ, यो विश्वभरि सन्देश दिव्य सञ्चार गर्दछ। हो, साँच्चै शान्तिको गाना गाउँदै हो हामी अशान्तिमा बाँच्न सक्दैनौँ भाइ बहिनीहरू है। अब अनि त्यसै शान्तिको गाना हो, एकदम शान्ति र आनन्दको गाना गाउँदै नेपाल अगाडि बढिरहेको हुन्छ। शान्ति, त्यसैले हामी नेपालीले पनि सबैको शान्तिको कामना गर्न आवश्यक छ है। हामी शान्त ठाउँमा मात्रै बाँच्न सक्छौँ, हामी शान्त भयो भने मात्रै हामी खुसी हुन्छौँ। हामी अशान्ति भयो भने, पीर र चिन्तामा छटपटियो भने हामीलाई जीवन जिउन गाह्रो हुन्छ भाइ बहिनीहरू। त्यसैले शान्तिको गाना गाउँदै नेपाल चाहिँ अगाडि बढिरहेको छ। शान्ति होस् हैन, देश सबै सम्पूर्ण मानिसहरू चाहिँ हैन शान्तसँग बस्नु के अरे बस्नुहोस्, शान्तिसँग बाँच्न पाउने यो हाम्रो अधिकार पनि हो भन्दै शान्तिको गाना हो गीत गाउँदै नेपाल चाहिँ सधैँभरि अगाडि बढिरहेको छ है। अनि यो विश्वभरि सन्देश दिव्य सञ्चार हो, यो विश्वभरि नै लाई शान्तसँग बाँच्नुपर्छ हो। त्यो शान्तसँग बाँच्नु, शान्तिसँग बाँच्नु यो हाम्रो अधिकार पनि हो। हामी बाँचुन्जेल शान्ति र आनन्दसँग जीवन जिउनु अति नै आवश्यक रहेको छ है भाइ बहिनीहरू। हामी अशान्त ठाउँमा हामी बाँच्न सक्दैनौँ। अशान्त भयो भनेदेखि हामीले केही पनि गर्न सक्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। त्यसै कारणले गर्दा हामी शान्तसँग अगाडि बढ्नुपर्छ। हामीले कहिले नराम्रो सोच्नु हुँदैन, सधैँभरि राम्रो सोच्नुपर्छ, राम्रो सोचेर अगाडि बढ्नुपर्छ। हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो। हामीले नेपाल र नेपालीको सधैँभरि भलाइ हुने काम गर्नुपर्छ है। सधैँभरि राम्रो सोच विचारका साथ अगाडि बढ्नुपर्छ। पक्कै पनि हामी सफल हुन सक्छौँ, पक्कै पनि हामीले सफलता प्रदान गर्न सक्छौँ। त्यसै कारणले गर्दा भाइ बहिनीहरू, रामचन्द्र लम्सालले पनि हो हाम्रो देशमा के कुराको अभाव छ र केही कुराको पनि अभाव छैन हो। हामी नेपाली भएर बाँच्न पाउनु सबैभन्दा ठुलो हामी भाग्यमानी सम्झिनुपर्छ। यहाँको सुन्दरता, प्राकृतिक सम्पदाहरू हो अमूल्य सम्पत्ति हुन् है। यहाँ भएका हिमाल र पहाड तराईमा भएका प्राकृतिक सम्पदाहरू हाम्रो देशको अमूल्य सम्पत्ति हुन्। त्यसै कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू, हामी शान्तसँग बाँच्ने र हाम्रो देशमा लाई विकास गर्ने, अगाडि बढ्ने, कहिल्यै पनि नराम्रो नसोच्ने, सधैँभरि राम्रो सोच्दै अगाडि बढ्ने हामी सबैको कर्तव्य हो भनेर चाहिँ हामी सबैजना चाहिँ हाम्रो देश नेपाल, हामी नेपाली हुनुमा हामी गर्व गर्नुपर्छ हैन। हाम्रो देशमा भएका जे जति भयो छन् हो, प्राकृतिक सम्पदाहरू हो, नेपालका सम्पत्तिहरू, अमूल्य सम्पत्तिहरूलाई जोगाइराख्नु, बचाइराख्नु हामी नेपालीहरू सबैको कर्तव्य हो भन्ने सन्देश चाहिँ रामप्रसाद लम्सालले नेपाल कवितामा व्यक्त गरिएको छ। हुन्छ भाइ बहिनीहरू, तपाईँहरू पनि हो पाठ्य पुस्तक खोलेर घरमा गएर पनि पढ्नुहोस् हैन, कहाँ गएर विश्राम गर्ने हो तपाईँहरू, अनि आफू पनि पढ्ने, परिवार घरको सम्पूर्ण परिवारलाई पनि सुनाउने, वाचन गर्ने, अनि गाउन सिक्ने हैन, वाचन गर्न सिक्ने, अरूलाई पनि सिकाउने गर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। हुन्छ भाइ बहिनीहरू, अब हामी भोलिको कक्षामा चाहिँ हामी अभ्यासतर्फ जानेछौँ। तपाईँहरूले नजानेका हो, नजान्नुभएका कठिन शब्दहरू सबैजनाले टिपोट गरेर लिएर आउनुहोस्, टिपेर लिएर आउनुहोस्। म त्यो कठिन शब्दको अर्थ म बताउने छु भोलि है त भाइ बहिनीहरू। आजलाई यति नै है त। हस् त भाइ बहिनीहरू, धन्यवाद।